नमस्कार साथीहरू, तपाईहरुलाई मिस्टर जनक खड्का युट्युब च्यानलमा फेरि पनि स्वागत छ। अघिल्लो भिडियोमा चाहिँ हामीले बडिमालिका–रामारोशन वन संरक्षण क्षेत्र बारेमा चाहिँ नयाँ भिडियो चाहिँ लिएर आउनेछौँ। तपाईहरुलाई आउँदा भनेको थिएँ मैले चाहिँ बडिमालिका–रामारोशन वन संरक्षण क्षेत्र बारेमा छोटो मिठो चाहिँ जानकारी चाहिँ तपाईहरुलाई लिएर आएको छु। लोकसेवा तयारी गर्दै हुने साथीहरूलाई हाम्रो चाहिँ अहिले वन संरक्षण क्षेत्र चाहिँ हाम्रो पहिला कतिवटा थियो त, 11वटा थियो भने अहिले चाहिँ 12वटा भएका छन्। यो बडिमालिका–रामारोशन वन संरक्षण क्षेत्र चाहिँ हालसालमै के भएको छ त, यो घोषणा भएको छ है, वन संरक्षण क्षेत्रको रूपमा चाहिँ घोषणा भएको छ भनेर चाहिँ सम्झिन सकिन्छ। यो बडिमालिका–रामारोशन वन संरक्षण क्षेत्र चाहिँ कहिले घोषणा भयो र यसको क्षेत्रफल के कति छ र यो कति कति जिल्लामा छोएको छ र यसको विशेषताहरूको बारेमा चाहिँ हामी छोटो मिठो चाहिँ चर्चा गर्नेछौँ। धेरै लामो चाहिँ नगरौँ, यो थोरै नै छ। मैले अघिल्लो भिडियोमै राखिदिएँ भनेको थिएँ, अलिकति त्यति राम्रो चाहिँ नदेखिनु भयो, भिडियो पनि लामो भयो, त्यही भएर चाहिँ यो भिडियो मार्फत चाहिँ तपाईँहरूलाई मैले राखिदिएको छु है त। त्यसै गरी यसको चाहिँ कहिले घोषणा भयो भनेर सोध्न सक्छ, कहिले स्थापना घोषणा भयो भन्ने कुराहरू एउटै नै हो हैन। यो चाहिँ कहिले घोषणा भयो त, को त बडिमालिका–रामारोशन वन संरक्षण क्षेत्र चाहिँ कहिले घोषणा भयो भनेर सोध्न सक्छ। हाम्रो कहिले घोषणा भयो त, विक्रमसम्म 2083 साउन 27 गते चाहिँ यसको के त घोषणा भयो भनेर सम्झिन सकिन्छ। हाम्रो जुन सनमा ढाल्ने हो भने चाहिँ है, सनमा हाल्ने हो भने 2000 कति त 26 है, 26 अगस्त हाम्रो कति त 12मा चाहिँ के त यसको स्थापना भयो भनेर चाहिँ सम्झिन सकिन्छ है त। स्थापना र घोषणा भन्नु एउटै नै हो हैन। हाम्रो चाहिँ कहिले त 2083 साउन 27 गते चाहिँ हाम्रो के भयो त यसको भने घोषणा भएको हो भनेर तपाईँले सम्झिन सक्नुहुन्छ। त्यसै गरी यसको हाम्रो चाहिँ के दिएको छ त, मन्त्री पदको निर्णय कहिले भयो भनेको छ है। हाम्रो चाहिँ दोस्रोमा चाहिँ यो मन्त्री पदको चाहिँ निर्णय कहिले भयो भनेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। विक्रमसम्म 2083 साउन सरी यो 19 गते है, यो 19 गते हो, 29 भएछ हाम्रो 19 गते है। 19 गते चाहिँ यसको के भएको त विक्रमसम्म 2083 साउन 19 गते है, 19 गते चाहिँ यसको मन्त्री पदको चाहिँ निर्णय भएको थियो भनेर चाहिँ तपाईँले सम्झिन सक्नुहुन्छ। मन्त्री पदको निर्णयले चाहिँ के गरिएको रहेछ त, यो सम्बन्धी चाहिँ जानकारी दिएको रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ। जानकारी मतलब यस सम्बन्धी चाहिँ निर्णय चाहिँ गरिएको रहेछ भनेर चाहिँ सम्झिने। यसलाई चाहिँ वन संरक्षण क्षेत्र चाहिँ के त घोषणा गर्ने कि नै भन्ने कुराहरूमा छलफल र के कति गर्ने भन्ने विषयमा चाहिँ निर्णय चाहिँ मन्त्री पदको निर्णय चाहिँ हाम्रो विक्रमसम्म 2083 साउन 19 गते चाहिँ भएको थियो भन्ने चाहिँ सम्झिन सकिन्छ है त। यसलाई चाहिँ घोषणा गर्ने चाहिँ को रहेछ भनेर कुरा आउन सक्छ। हाम्रो सुदूरपश्चिम प्रदेश नेपाल सरकार, सरी सुदूरपश्चिम प्रदेश सरकारले चाहिँ के गरेको रहेछ त, घोषणा गरेको रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ है त। भने सुदूरपश्चिम प्रदेश सरकारले चाहिँ यसलाई घोषणा गरेको रहेछ भने यसको क्षेत्रफल चाहिँ कति रहेछ भन्ने कुराहरू हुन सक्छ। 498 है, 498.4 वर्ग किलोमिटर चाहिँ यसको के त क्षेत्रफल रहेको छ भनेर चाहिँ सम्झिने है त। क्षेत्रफलको हिसाबमा चाहिँ हाम्रो कति त 498.4 वर्ग किलोमिटर चाहिँ क्षेत्रफल रहेको छ भनेर सम्झिने। कति वटा जिल्लालाई चाहिँ छोएको छ भनेको छ, हाम्रो चाहिँ दुईवटा जिल्लालाई छोएको रहेछ है। हाम्रो चाहिँ बाजुरा र अछामलाई गरी छोएको रहेछ भनेर चाहिँ हाम्रो सम्झिन सकिन्छ। बाजुरा र अछामलाई गरेर दुईवटा जिल्लालाई चाहिँ यसले छोएको रहेछ भनेर सम्झिने। त्यसै गरी यसको विशेषता यसका लागि चाहिँ प्रसिद्ध मानिँदो रहेछ र के कारणले गर्दा चाहिँ यस चाहिँ वन संरक्षण क्षेत्र चाहिँ घोषणा गरिएको रहेछ भन्ने कुराहरू दिएको छ। धार्मिक क्षेत्रसँगै जैविक विविधता संरक्षण, प्राकृतिक सुन्दरताले भरिपूर्ण रामरोशन ताल क्षेत्र, रामरोशन के त ताल पनि रहेछ हैन भन्ने जैविक विविधता चाहिँ निकै भएको कारणले गर्दा चाहिँ यसलाई चाहिँ के त त्यसका विशेषताका आधारमा चाहिँ बडिमालिका–रामारोशन वन संरक्षण क्षेत्र चाहिँ घोषणा गरिएको हो भनेर चाहिँ सम्झिन सकिन्छ। यसको विशेषता चाहिँ मैले यहाँ दिएको छु, तपाईँले पनि सरर चाहिँ पढ्न सक्नुहुन्छ है त। धार्मिक क्षेत्रसँगै जैविक विविधताको संरक्षण गर्नको लागि प्राकृतिक सुन्दरताले भरिपूर्ण भएका कारणले गर्दा यसमा रामरोशन ताल रहेछ भने जैविक विविधता संरक्षणका लागि चाहिँ यो चाहिँ के त बडिमालिका–रामारोशन चाहिँ वन संरक्षण क्षेत्र चाहिँ घोषणा गरिएको रहेछ भन्ने कुराहरू चाहिँ तपाईँले ख्याल गर्न सक्नुहुन्छ। भने यो चाहिँ हाम्रो तत्कालै हालसाल भएको कारणले गर्दा तपाईँलाई अपडेटेड चाहिँ मैले गराइदिएको। भिडियो के कस्तो लाग्यो तपाईँले आफ्नो छोटो मिठो सन्देश चाहिँ कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। अहिलेलाई छुट्टिन्छौँ, हस्त धन्यवाद।